नमस्कार दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले तपाईँ सबैमा सहकारी अभिवादन गर्दछु। नेपालमा शिक्षित बेरोजगारहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। विद्यालय र विश्वविद्यालयहरूबाट प्राप्त गरेको योग्यताका प्रमाणपत्रधारीहरू नै आज धेरै बेरोजगार छन्। यस्तो अवस्था आउनुमा नेपालको शिक्षा प्रणाली नै दोषी मान्नु पर्दछ। तर शिक्षा प्रणालीलाई मात्र दोष दिएर पन्छिन खोज्दा पक्कै पनि बेरोजगार जनशक्तिले न्याय पाउने छैनन्। आज त्यही शिक्षित जनशक्ति वैदेशिक रोजगारीको अवसरको पर्खाइमा बसिरहेको छ। विदेश जानका निम्ति उसले लाखौँ रुपैयाँ खर्चनु पर्दछ। अदक्ष जनशक्ति भएकै कारण उसले शारीरिक श्रम बाहेक अरू रोजगारी गर्ने अवसर पनि पाएको हुँदैन। त्यसैले अरबको 50 डिग्री तापक्रममा पसिना बगाउने युवाले स्वदेशमा त्यत्तिकै श्रम खर्चिए पक्कै पनि ऊ स्वावलम्बी बन्न सक्नेछ। यसका लागि सहकारी सङ्घ संस्थाहरू सारथी बन्नुपर्दछ। सहकारीको माध्यमबाट सञ्चालित एनएमसी डेरी, 87 डिपार्टमेन्ट स्टोर, शिखर कृषि परियोजना र शिखर बजार अनि 87 मौरी पालन सहकारीले जसरी नै स्वरोजगार उन्मुख अभियान चलाएर युवालाई विदेशिनबाट रोक्नुपर्दछ। दर्शकवृन्द, हामी यस कार्यक्रममा यस्ता विविध विषयहरूको उठान गरिरहनेछौँ र तिनको समाधानका लागि उपायहरू पनि पस्किई नै रहनेछौँ। आजको कार्यक्रम चाहिँ सुरु गरौँ यो अङ्कमा प्रसारण गरिने विषयवस्तु तथा सेगमेन्टका झलकहरूबाट। आदरणीय दर्शक, सहकारी सामाजिक जीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ। सहकारीकै माध्यमबाट हजारौँ परिवारको आर्थिक समृद्धि पनि भइरहेको छ। आफ्ना सदस्यहरूको सबलताका लागि सहकारी संस्थाहरूले सहकारी शिक्षा तथा तालिम, सदस्य राहत वितरण, अवलोकन भ्रमण, भवन निर्माण जस्ता काम गरिरहेका हुन्छन्। सहकारी सङ्घ संस्थाहरूले आयोजना गर्ने यस्ता विभिन्न कार्यक्रमहरूबारे तयार पारिएको सहकारी समाचारहरूको प्रस्तुतिबाट आजको कार्यक्रम सुरुवात गरेका छौँ।
झापाको दुधे स्थित 87 महिला मौरी पालन सहकारी संस्थाले स्वर्गीय सदस्य खगमाया गजुरेलको स्मृतिमा निर्माण गरिने अतिथि सदनको मङ्सिर 27 गते शिलान्यास गरेको छ। 2073 भदौ 1 गते मोटरसाइकल दुर्घटनामा मृत्यु भएकी गजुरेलको स्मृतिमा संस्थाको भवन निर्माण गर्न स्वर्गीय खगमायाका बुबा भक्ति प्रसाद गजुरेलले 5 लाख रुपियाँ प्रदान गरेपछि भवन शिलान्यास गरिएको संस्थाका व्यवस्थापक देवी कुमारी ओली दाहालले जानकारी दिनुभयो। शिवशताक्षी नगरपालिकाका प्रमुख चन्द्रकुमार शेर्मा र उपप्रमुख भोजकुमारी नेपालले संयुक्त रूपमा उक्त स्मृति भवनको शिलान्यास गरिदिनु भएको हो। भवन शिलान्यासपछि बोल्नुहुँदै नगर प्रमुख शेर्माले महिलाहरूले सञ्चालन गरेको सहकारी संस्थाले विभिन्न उदाहरणीय कार्य गर्दै आएकोमा प्रशंसा गर्दै नगरपालिकाकै गहना स्वरूप अतिथि सदन बनाउन लागि नगरपालिकाको तर्फबाट सक्दो सहयोग रहने वचन दिनुभयो।
आज फेरि एउटा अत्यन्त महत्त्वपूर्ण कार्यको थालनी गर्नुभयो। यो सबभन्दा यो नगरपालिकाको गहनाको रूपमा मैले लिएको छु।
82 फिट लम्बाइ र 34 फिट चौडाइको अतिथि सदन निर्माणका लागि सहकारीको आन्तरिक स्रोतबाट 10 लाख, सांसद विकास कोषबाट 5 लाख र स्वर्गीय खगमायाका बुबा भक्ति प्रसाद गजुरेलको 5 लाख रुपियाँ गरी कुल 20 लाख रुपियाँको व्यवस्थापन गरिएको छ भने भवन निर्माणकै क्रममा दाताहरू समक्ष जाने संस्थाका अध्यक्ष केशमाया थेबेले जानकारी दिनुभएको छ। नेपाल बहुद्देश्यीय सहकारी संस्थाको सदस्य उपचार राहत अन्तर्गत झापा बिर्तामोड 4 का शिवप्रसाद सिटौलालाई 25,000 रुपियाँ प्रदान गरिएको छ। क्यान्सर रोगले ग्रसित सिटौलाको उपचार सहयोगार्थ संस्थाको नीति अनुसार उक्त रकम प्रदान गरिएको हो। बिर्तामोड कार्यालय अन्तर्गतका 21वटा इकाइ समितिहरूको मासिक विस्तारित बैठकको अवसर पारेर मङ्सिर 27 गते शिवप्रसादकी धर्मपत्नीलाई कार्यालयगत समितिका संयोजक हरिप्रसाद आचार्य, सदस्य मेदनी प्रसाद नेउपाने र पत्रकार गोपाल काफ्लेले सो राहत रकम हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा आफ्नो भनाइ राख्दै कार्यालयगत समितिका संयोजक आचार्यले आर्थिक कारोबारका हिसाबले काँकरभिट्टा कार्यालय भन्दा बिर्तामोड कार्यालयको कारोबार अङ्क वृद्धि हुँदै गएकोमा सबै इकाइका संयोजकहरूलाई धन्यवाद दिनुभएको छ।
सहकारीको लेखा व्यवस्थापन गर्न सफ्टवेयरको प्रयोगले तथ्यगत रिपोर्ट छिटो छरितो ढङ्गबाट पाउन सकिने एवं जनशक्ति कम खपत हुने गरेको पाइएको छ। प्रथम IT system प्रालिका प्रबन्ध निर्देशक भूपेन्द्र मैनालीले साझामञ्चसँग कुरा गर्नुहुँदै कागजको ढड्डाबाट तथ्याङ्क सङ्कलन गरेर बनाइने रिपोर्टको तुलनामा सफ्टवेयरको उपयोगले समय र श्रमको बचतसँगै गुणस्तरीय रिपोर्ट बन्ने बताउनु भएको हो। आफ्नो कम्पनीले उत्पादन गरी प्रयोगमा ल्याएको फिनास्त्र नामक सफ्टवेयर सरल हुनुका साथै हरेक हिसाबले उपयोगी रहेको मैनालीको तर्क छ।
अहिलेको समयमा नेपाल, विशेष गरी नेपालको परिवेशमा के छ त भन्दाखेरि ग्रामीण भेगका सहकारीहरूले सफ्टवेयरमा जानको लागि एकदमै हिचकिचाउनुको कारणहरू दुई तिनवटा छन्। तीमध्ये चाहिँ प्रमुख कारण चाहिँ के हो त भन्दाखेरि उहाँहरू अङ्ग्रेजीमा चाहिँ अभ्यस्त हुन नसकेको कारण हैन, उहाँहरू पर्फेक्ट हुनुहुन्न अङ्ग्रेजीमा, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई सम्पूर्ण कुराहरू नेपालीमै हुँदाखेरि उहाँहरू बुझ्न सक्ने कारणले गर्दाखेरि यो चाहिँ अङ्ग्रेजी नेपाली दुइटैमा हुने भएको हुनाले यो एकदम सरल भएको एउटा कुरा। अर्को कुरा यसका फिचर्सहरू, यसले दिने सुविधाहरू, जस्तै लोन नोटिफिकेसन सिस्टम भन्छ है, जसले चाहिँ अब आउने अपकमिङ लोनको इन्स्टलमेन्ट बुझाउने कसले हो भन्ने कुरा चाहिँ कोबाट उठाउनु पर्नेछ भन्ने कुरा चाहिँ सफ्टवेयरले नोटिफिकेसन फेसबुकहरूको जस्तै नोटिफिकेसन दिन्छ र त्यसमा क्लिक गर्ने बित्तिकै को हो, को चाहिँ सदस्यबाट चाहिँ किस्ता आउँदैछ भन्ने कुरा त्यहाँ देखिन्छ र कल गरेर उसलाई उठाउन सक्यो। तर ढड्डामा चाहिँ नोटिफिकेसन आउँदैन, नआएपछि त्यो ताकिता गर्नलाई छुटिरहेको हुन्छ, तर यसले छुटाउनु दिँदैन।
पूर्वका झापा, मोरङ, सुनसरी र इलाममा रहेका 165वटा सहकारीमा फिनास्त्र सफ्टवेयर जडान भइसकेको भन्नुहुँदै प्रबन्ध निर्देशक मैनालीले आफूहरूले उपभोक्तालाई संस्थामा नै गएर सेवा प्रवाह गर्ने भएकाले क्रमशः अरू सहकारीबाट पनि माग आइरहेको बताउनु भएको छ।
यो पूर्वको हिसाबको मात्रै कुरा गर्ने भने अहिले तत्काल हाम्रो 165 लगभग हाराहारीमा हाम्रो क्लाइन्टहरू हुनुहुन्छ र हामीले चाहिँ केही पुराना सफ्टवेयरहरू जुन विगत 5, 7, 8, 10 वर्ष अगाडिदेखि चाहिँ सफ्टवेयर चलाइराख्नु भएको क्लाइन्टहरूलाई पनि हामीले रिप्लेस गर्न सफल भयौँ। किन भन्दाखेरि त्यहाँबाट चाहिँ सपोर्ट राम्रो नभएको भन्ने कुरा हामीले बुझ्यौँ एउटा कुरा। र दोस्रो कुरा के हो भने सफ्टवेयर आफैमा पनि सञ्चालन गर्न उहाँहरूलाई सजिलो नभएको, कर्मचारी चेन्ज भइदिने भएपछि ट्रेनिङ दिनुपर्ने, ट्रेनिङ दिनलाई केन्द्रबाट मान्छे कुर्नुपर्ने अनि टाइममा नआइदिने, यी यावत कुराहरूले गर्दाखेरि चाहिँ पुराना सफ्टवेयरहरू पनि धेरै समस्या भएकोले गर्दा हामी यही ठाउँमा बसेर हाम्रा प्राविधिकले सपोर्ट दिन सकेकोले गर्दाखेरि एकदम सरल भएको छ एउटा कुरा। र क्लाइन्टहरू एकदमै खुसी हामीसँग किन हुनुहुन्छ भन्दाखेरि हामीले फिजिकल सपोर्टलाई अझ बेसी प्राथमिकता दिएका छौँ। प्रायः सफ्टवेयर कम्पनीहरूले के गर्छ त भन्दाखेरि अनलाइन सपोर्ट, फोन सपोर्ट मात्रै दिने गर्दछन्, तर हामी चाहिँ फिजिकल सपोर्ट दिन भायबल छौँ, किनभने पर्याप्त प्राविधिक हुनु, प्रत्यक्ष उपस्थित भएर हामी सपोर्ट दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ र उहाँहरूकोमा समस्या कम आउँछ, आउँदा पनि हामी टाइममा गएर समाधान गरिदिएकोले गर्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
कम्पनीले उत्पादन गरेको फिनास्त्रको प्रयोगकर्ताहरू सन्तुष्ट बन्दै गएको बताउनुहुने प्रबन्ध निर्देशक भूपेन्द्र मैनालीले बिक्रीलाई सबै थोक ठान्ने तर बिक्रीपछिको सेवालाई बेवास्ता गरिँदै आएकाले आफूहरूको ध्यान त्यसमा रहने बताउनुहुन्छ।
मेम्बर कतिजना टोटल हैन, सेभिङ एकाउन्ट होल्डरहरू कतिजना हुन्छ, एकाउन्ट होल्डरहरू हैन, त्यसै गरी आजको टोटल डिपोजिट कलेक्सनहरू कति भयो। अब यो चाहिँ कारोबार नभएको, आज दिनको कारोबार नभएकोले गर्दाखेरि यहाँ देखाएको छैन, किनभने
बिक्री मूल्य पनि कम रहेको तथा संस्थामा नै गएर तालिम दिने लगायत विभिन्न पछिका सेवाहरू उपलब्ध गराउँदै आएकाले फिनास्त्रको प्रयोग गर्न उहाँको सुझाव छ।
हामी नेपाली नागरिक, हामी यहीँका बासिन्दा, यो कुनै बाहिर विदेशी प्रडक्ट होइन, हाम्रो आन्तरिक देशको प्रडक्ट भएकोले गर्दाखेरि हामीले यसलाई चाहिँ सहकारीहरूले चाहिँ खरिद गर्न सक्ने अथवा सहकारीहरूको लागि चाहिँ एउटा एट्र्याक्टिभ प्राइस हामीले राखेको छौँ। यसको प्राइस भनेको 56,900, 56,900 रुपियाँ हो। त्यो पनि हामीले के गर्छौँ भन्दाखेरि विशेष गरी यो सिजन अफ सिजनको टाइममा, विशेष गरी पुस मसान्त र असार मसान्तमा धेरै काम हुनेले गर्दाखेरि त्यो टाइममा सेल्स हुँदैन, त्यो टाइममा चाहिँ खरिद गर्नेहरूलाई हामीले चाहिँ 20% डिस्काउन्ट दिएर लगभग 45,000मा हामीले दिइराखेका छौँ।
विश्वव्यापी रूपमा प्रचलित सहकारीका 7वटा सिद्धान्तको मर्म र भावनामा आधारित रहेर पूर्वकै ठूलो सहकारी संस्था एनएमसीले सदस्य शिक्षा तथा तालिमको व्यावहारिक प्रयोग गरिरहेको पाइएको छ। सहकारी सिद्धान्तमा हरेक सहकारीले आफ्ना सदस्यहरूलाई शिक्षा तथा तालिम प्रदान गरेर सक्रिय र जागरुक बनाउनु पर्ने हुन्छ।
बिल दिएको 3 दिनभित्रमा बिल तिरेर यहाँहरूको चाहिँ कति पैसा चाहिँ बिजुलीको चाहिँ आयो हैन, पानीको चाहिँ कति महसुल तिरियो, त्यसै गरेर टेलिफोनको कति महसुल तिरियो, त्यो बिल फेरि 3 दिनभित्रमा हाम्रो साथीहरूले यहाँहरूको हातमा उपलब्ध गराइदिनुहुन्छ।
सो प्रयोजनका लागि एनएमसीले वार्षिक क्यालेन्डर नै बनाएर सबै कार्यालयगत इकाइहरूसम्म नै सदस्य शिक्षा तथा तालिम दिने अभियान कार्यान्वयन गरिरहेको पाइएको छ। एनएमसीको सामुदायिक विभाग प्रमुख एवं शिक्षा तथा तालिम समितिका सदस्य सचिव हरिभक्त बराल चालु आर्थिक वर्षमा संस्थाका 22,000 हाराहारी सदस्यहरूलाई संस्थाको प्रगति, कारोबार, गतिविधि, चुनौती र सम्भावना लगायतका विषयमा अवगत गराउने लक्ष्य रहेको सुनाउनुहुन्छ।
नेपाल बौद्धिक सहकारी संस्थाले 74-75को लागि जम्मा दुई चरणमा सदस्य शिक्षा कार्यक्रम गर्दैछ। त्यसमा पहिलो चरणमा श्रावण भद्र महिनामा सम्पन्न भएको थियो। त्यसमा 99वटा कार्यक्रम हामीले विभिन्न कार्यालय अन्तर्गतका इकाइहरूमा सम्पन्न गरेका थियौँ। त्यसमा जम्मा हाम्रा सदस्यहरू गैर सदस्य गरी जम्मा हाम्रा 6900 जनाको सहभागिता रहेको थियो र त्यस पछाडि हामीले संस्थाको वार्षिक कार्यक्रम अन्तर्गत नै कार्तिक महिनादेखि असार महिनासम्म दोस्रो चरणको सदस्य शिक्षा कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। त्यसमा हामीले कार्तिक महिनामा 22वटा सदस्य शिक्षा कार्यक्रम विभिन्न क्षेत्रमा सम्पन्न गरिसकेका छौँ र अब जम्मा 160वटा सदस्य शिक्षा कार्यक्रम गर्ने यो आर्थिक वर्षको लक्ष्य रहेको छ दोस्रो चरणमा। त्यसमा हामीले 15,000 सदस्यहरूलाई चाहिँ संस्थाको बारेमा र विभिन्न गतिविधिका बारेमा जानकारी गराउनको लागि सहकारी शिक्षा सम्बन्धी जानकारी गराउने उद्देश्यले यो कार्यक्रम तय गरेका छौँ।
एनएमसीको यही लक्ष्य प्राप्तिका लागि अहिले सदस्य शिक्षा र तालिम प्रदान गर्ने कार्यहरू भइरहेका छन्। सोही सिलसिलामा मङ्सिर 20 गते बिर्तामोड अन्तर्गतका 1, 2 र 20 नम्बर इकाइका सदस्यहरूलाई तालिम दिइएको छ। संस्थाको सञ्चालक समितिका सदस्यहरू डम्बर बहादुर बस्नेत र भगवती घिमिरेले सहजीकरण गर्नुभएको तालिम कार्यक्रमको सञ्चालन बिर्तामोड कार्यालय प्रमुख कमल कट्टेलले गर्नुभएको थियो। तालिममा सहकारीका 7 सिद्धान्त र एनएमसीमा तिनको प्रयोगका बारेमा सञ्चालक सदस्य बस्नेत र एनएमसीमा आबद्ध सदस्यको जीवन परिवर्तनमा संस्थाको भूमिकाका बारेमा अर्का सञ्चालक सदस्य घिमिरेले प्रस्ट्याउनु भएको थियो।
महिलाको कोटामा पुरुष जान पाउनुहुन्न साधारण सभामा। त्यसरी महिलाहरूको सहभागिता होस् भन्ने उद्देश्यले विभिन्न समिति तथा उपसमितिहरूमा अनिवार्य महिला सहभागिताको व्यवस्था गरिरहेछ।
दर्शक महानुभाव, हामी कार्यक्रमको मध्यान्तरमा आइपुगेका छौँ। अब एकैछिन व्यावसायिक विश्राम लिन्छौँ र केही समयमै कार्यक्रमको बाँकी भाग लिएर तपाईँ सामु आउनेछौँ। प्रिय दर्शक, व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा यहाँलाई पुनः स्वागत छ। साझा सहकारी मञ्चसँगको आजको बसाइमा यहाँले विभिन्न सहकारी संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरूबारे तयार पारिएको सामग्री सहकारी समाचारहरू हेरिसक्नुभयो। हामीले यस कार्यक्रममा सहकारी अभियानका विभिन्न जिम्मेवारीहरूमा रहनुहुने अभियन्ताहरूसँग सहकारी सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। यस सेगमेन्टमा यस्तै एक व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ। आज मुलुकको राष्ट्रिय अर्थतन्त्रको एउटा खम्बाका रूपमा स्थापित बनिसकेको सहकारी व्यवसायले अझै ठुलो आकार ग्रहण गर्ने अनुमान गर्न सकिन्छ। यस्तो अवस्थामा सहकारी ऐन नियमको निर्माणले मात्र समग्र व्यवसाय अघि बढ्न सक्दैन। यसका लागि नियमन र नियन्त्रणको पाटो पनि उत्तिकै सबल र सक्षम हुन आवश्यक छ। सहकारी नियमन र नियन्त्रणका लागि राज्यले स्थापना गरेका मुलुकभरका 38वटा डिभिजन सहकारी कार्यालयहरू खारेज हुँदै गरेको सन्दर्भमा सहकारीको नियमन कसले गर्ने र अब सहकारीको भविष्य कतातिर जाँदैछ भन्ने कोणबाट हामी एकजना सरकारी अधिकारीसँग संवाद गर्दैछौँ। सहकारी संवादको आजको बसाइमा हामीसँग हुनुहुन्छ डिभिजन सहकारी कार्यालय भद्रपुरका सहकारी निरीक्षक दिल्ली दाहाल। झन्डै 20 वर्षदेखि सोही कार्यालयमा सेवारत दाहाल सहकारी ऐन नियम तथा सङ्घ संस्थाले निर्माण गर्ने नीति, कार्यक्रम, भावी योजना र रणनीति बनाउने विषयमा खप्पिस मानिनुहुन्छ। लागौँ उहाँसँगको संवादतर्फ। आदरणीय दिल्ली सर, नमस्कार।
हस्, नमस्कार।
20औं वर्षदेखि यहाँ डिभिजन सहकारी कार्यालयमा कार्यरत हुनुहुन्छ, कस्तो अनुभव गरिराख्नु भएको छ?
हो, लामो अवधि त्यहाँ बसियो, अरू विभिन्न कार्यालयमा बसियो, तर त्यो कार्यालयमा जुन नेतृत्व विकास, जुन आर्थिक इमान्दारिता जुन कायम गरेको देखिन्छ, त्यसले नै म अहिलेसम्म त्यहाँ भिजेर बस्ने र नेतृत्व आफ्नो पनि विकास गर्ने अवसर प्राप्त गरेको छु। त्यसकारण म त्यहाँ लामो अवधिदेखि बसिरहेको छु। सबै हेर्ने दृष्टिकोण के हो भने सहकारी भनेको वास्तवमा कसैको आँखा नलाग्ने, कसैको ऊ नलाग्ने, जहाँ त्यहाँ आर्थिक इमान्दारिता जुन कायम हुन्छ, अरू अरू निकायहरूमा अलिअलि मतलब त्यसमा केही आर्थिक लोभ प्रलोभ बढेको हुन्छ, तर त्यो कार्यालयमा त्यस्तो हुँदैन। खालि नेतृत्व विकास, क्षमता, तालिम, गोष्ठी, सेमिनारहरू अगाडि बढेका हुन्छन्। तिनीहरूमा आफ्नो पनि क्षमता डेभलप हुने हुँदाखेरि म अहिलेसम्म त्यहाँबाट बाहिर गएको छैन र विभाग मन्त्रालयले पनि अहिलेसम्म हालसम्म कुनै पनि मन्त्रालय निकायहरूले मेरो सरुवाको लागि त्यति चासो गरेको छैन र म अहिले इमान्दारीपूर्वक त्यहाँ 20 वर्षदेखि सेवा गरिरहेको छु।
भनिदिनुहोस् न, नयाँ ऐन सहकारी ऐन 2074 भर्खरै कार्तिक 1 गतेबाट कार्यान्वयनमा आएको छ, कस्तो छ यो? 2048 सालको सहकारी ऐनभन्दा यो निकै नै संशोधित छ, परिमार्जित छ। वर्तमान समयमा यो कति कार्यान्वयनमा आउन सक्छ, कति उपयोगी छ?
धन्यवाद सर यो क्वेसनको लागि। यो वास्तवमा अहिले यो सहकारी ऐन 2074 वास्तवमा सहकारी मैत्री छ। किन छ? यसमा करको सुधार गरेको छ। हिजो तपाईँको सहकारीमा एक व्यक्ति एक सहकारी भनेको थियो, अहिले तिन प्रकृतिको सहकारीमा ऊ सदस्य बन्न पाउन सक्ने ऐनमा उल्लेख छ। त्यस पछाडि तपाईँको हिजो सङ्घ संस्थाहरूले पैसा राख्न सक्ने व्यवस्था थिएन 48को ऐनमा, तर 74को ऐनमा त्यो व्यवस्था खुल्ला गरेको छ। यसकारण पनि अहिले सबै दृष्टिकोणबाट हेर्दाखेरि वास्तवमा सहकारी मैत्री चाहिँ यो ऐन आएको छ र यसलाई अब चाहिँ विशेष गरेर अहिलेको यो ऐनले चाहिँ नियमन र प्रबन्धनलाई महत्त्वपूर्ण पाटो अँगालेको छ। नियमन र प्रबन्धनलाई चाहिँ जोड दिएको छ, विशेष गरेर फोकस दिएको छ। अब गलत गर्नेलाई पनि ऐन निकै हार्ड छ र राम्रो गर्नेलाई पनि राम्रो छ। त्यसकारण यो ऐन सहकारी मैत्री छ।
झापा लगायत पूर्वका विभिन्न सहकारी सङ्घ संस्थाहरूमा, विशेष गरी प्रारम्भिक सहकारी संस्थाहरूमा सहकारी नेतृत्वहरू, सहकारी सङ्घ संस्थाका नेतृत्वकर्ताहरूले त्यसको कार्यकारी प्रमुखको भूमिका निर्वाह गर्नुहुन्छ।
हो,
यो ऐनले त्यो बन्देज लगाएको छ 2 करोडभन्दा माथिको ट्रान्जेक्सनमा। झापा जस्तो सहकारीमय जिल्लामा यो खालको प्रावधानले अब सहकारीलाई अप्ठ्यारो पार्दैन?
ट्रान्जेक्सन हो, नपार्ला। यसलाई व्यवस्थित गर्नका लागि यही ऐनमा प्रष्ट उल्लेख छ, 3 वर्षभित्रमा व्यवस्थापन गरिसक्नुपर्नेछ। यदि 3 वर्षमा भित्रमा व्यवस्थापन गरिँदैन भने त त्यो ऐन लागू हुन्छ। उहाँहरूलाई पनि त्यो ऐन अनुसारको मतलब जे कारबाही अगाडि बढ्नुपर्ने त्यो बढ्छ। त्यसकारण के हो भने त्यो व्यवस्थापन गर्नका लागि 3 वर्ष टाइम दिएपछि पर्याप्त समय हो। त्यसभित्रमा त उहाँहरूले व्यवस्थापन गरिसक्नु पर्यो नि त। त्यो व्यवस्थापन गरेपछि त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन।
तर नि एउटा अप्ठ्यारो के छ भने डिली सर, हामी सहकारी प्रारम्भिक सहकारीहरू किन जन्माउँछौँ भन्दा रोजगारीका लागि पनि हो नि त।
हो,
तर यहाँ त समस्या के सिर्जना गरिदियो भने सञ्चालकहरूले त्यहाँ बसेर कार्यकारी भूमिका निर्वाह गर्न नसक्ने भनेपछि त रोजगारबाट विमुख हुनु पर्यो। अहिलेका नेपाल झापाका मुख्य मुख्य सहारा नेपाल भन्नुहोस्, नेपाल बहुद्देश्य भन्नुहोस्, कर्णाली भन्नुहोस्, हाम्रो नेपाल भन्नुहोस् अथवा ABCD जुनसुकै सहकारीको पनि अहिलेको कार्यकारी प्रमुखहरू भनेको सञ्चालक समितिका अध्यक्ष, सचिव वा सञ्चालक सदस्यहरू हुनुहुन्छ। यस्तो बेलामा त उहाँहरू रोजगारबाट विमुख हुनुपर्दा त संस्थालाई फेरि घाटा होला।
यसो हो गोपाल सर, त्यो यहाँले भनेको कुरा ठिक होला, तर कुरा के हो भन्नुहुन्छ भने आफै सञ्चालक निर्णय आफै गर्ने अनि आफै त्यो रोजगारको लागि उपयुक्त पारिश्रमिक लिने, आफै डाडु आफै पुन्यु भएर त गर्नु भएन नि त। कमसेकम त्यसको पनि प्रक्रिया छ, नदिने भनेको छैन। त्यसलाई व्यवस्थापन गर्नका लागि अरू विभिन्न तरिकाले छ नि त, तर टोटल्ली त्यहाँ बसेर व्यवस्थापन पक्षमा आफै बसेर आफै निर्णय गर्ने, आफै खाने, त्यो चाहिँ परिपाटी राम्रो भएन। तर रोजगारीबाट हटाउने, उनीहरूलाई बाइपास गर्ने भनेर त यो ऐनले प्रश्न गरेको छैन। तर के त भन्दा दिने, अनुगमन गर्ने, बैठक भत्ता अन्य छ नि त त्यसका प्रावधानहरू, त्यो प्रक्रियाबाट अगाडि बढ्दाखेरि राम्रो हुनेछ। तर रोजगारबाटै उहाँहरू हट्यो भन्न त मिलेन नि त। यसले गर्दा उहाँले लिएको केही पारिश्रमिकहरू स्वाभाविक हो, व्यवस्थापन गर्न सक्छ। तर अब कन्टिन्यू हाजिर भएर एउटा आफै निर्णय गरेर आफै तलब खाने परिपाटी चाहिँ गर्नु राम्रो भएन।
त्यसैका लागि यसको नियमन नै गर्न खोज्या हो, नियन्त्रणै गर्न खोज्या हो।
त्यसै गर्नु खोज्या हो, नियन्त्रण गर्न खोज्या हो।
त्यो नियन्त्रण कसले गर्ने? अब डिभिजन सहकारी कार्यालय पनि खारेज हुँदैछन् रे।
धन्यवाद गोपाल सर। डिभिजन सहकारी कार्यालय खारेज हुँदैछन्। सहकारी कार्यालयमा अब स्थानीय तहमा र प्रदेशमा ह्यान्डलिङ हुन्छ। अब यहाँहरूलाई अझै भनौँ, जुन कार्यक्षेत्र झापा जिल्ला हुन्छ, एउटा नगरपालिकादेखि अर्को गाविसमा अर्को नगरपालिकामा जोडिएको कार्यक्षेत्र छ, त्यसलाई चाहिँ प्रदेशको मन्त्रालयबाट अनुगमन हुन्छ। जुन बिर्तामोड नगरपालिका मात्रै कार्यक्षेत्र लिएर दर्ता भएका सहकारी स्थानीय तहले निरीक्षण गर्छ। त्यो स्थानीय तहमा हेल्प डेस्क डिभिजन कार्यालयको बस्दैछ, त्यहाँ दर्ता, अनुगमन, निरीक्षण सारा कुरा त्यहीँबाट हुन्छ र कार्यक्षेत्रभन्दा अलिक फराकिलो कार्यक्षेत्र जसको छ त्यसलाई प्रदेशबाट चाहिँ अनुगमन नियन्त्रण हुन्छ, त्यो यता स्थानीय तहबाट त्यो हुँदैन।
यहाँले भन्नुभयो नि स्थानीय तहले अब स्थानीय क्षेत्रको सहकारीहरूको नियमन र नियन्त्रण गर्छ, तर अहिले पनि अब हामी सहकारी ऐन कार्यान्वयन भइसकेको छ, स्थानीय तह संरचना बनिसकेको छ, तर अहिले 37 करोड रुपियाँ चाहिँ सहकारी प्रवर्धनको निम्ति स्थानीय तहलाई छुट्याइएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
पाएका छौँ।
यस्तो अवस्थामा स्थानीय तहमा गएर कुराकानी गर्यो भनेदेखि उहाँहरू त्यसबाट जानकार विमुख भएको मान्नुहुन्छ, उहाँहरूलाई थाहा छैन, उहाँ चाहिँ सहकारीका विषयमा सुन्नै नचाहने हाम्रै झापा जिल्लाका स्थानीय तहका नेतृत्वमा रहेका व्यक्तित्वहरू हुनुहुन्छ। के भन्न खोजिएको त? अब यो कन्ट्राडिक्सन भइरहेको हो कि ट्रान्जिसन फेजमा यस्तै हुन्छ कि?
यो मलाई लाग्छ यो विनियोजन बजेट भयो जुन स्थानीय तहमा पठाइयो भन्ने कुरा लगभग एउटा जिल्लामा 96 लाख रुपियाँ पठाइएको छ जुन ट्रेनिङ तालिम गोष्ठीको लागि भन्ने कुरा चाहिँ आएको छ। तर आधिकारिक रूपमा हामीलाई पनि त्यो जानकारी छैन, स्थानीय तहकामा हामीले पनि गएर त्यो सोधेका छैनौँ अहिलेसम्म। तर मलाई लाग्छ यो सङ्क्रमण काल भएको निर्वाचन चाहिँ भइरहेको हुँदा यो चाहिँ नहुन पनि सक्छ, हुन पनि सक्छ। अब हामीलाई लाग्छ यो माघभित्रमा यसको केही व्यवस्थापन हुन्छ, हामी त्यहाँ त्यो स्थानीय निकाय तहमा पुगिसकेपछि यसको जानकारी प्राप्त हुन्छ। अहिले हामीलाई विभागले, मन्त्रालयले यसरी विनियोजन भयो, यति पैसा पठाइयो भनेर त्यो जानकारी गराएको छैन।
डिभिजन सहकारी कार्यालयहरू खारेज हुने प्रक्रियामा छन्, यहाँले पनि बताइसक्नु भएको छ।
हो।
यही पेरिफेरीमा नयाँ सम्पूर्ण नयाँ ऐन अन्तर्गत प्रक्रिया पुरा गरेर नयाँ सहकारीको दर्ताका लागि यहाँसँग आवेदन आयो, त्यो अवस्थामा यहाँले के गर्नुहुन्छ?
गोपाल सर, अहिले हामीलाई दर्ता गर्न, खारिजी गर्न, कारबाही गर्न कुनै पनि अधिकार विभाग मन्त्रालयबाट छैन। अब अहिले तपाईँको दर्ता गर्न अहिले तत्काल कसैले दर्ता गर्न फाइल अगाडि बढाएर डिभिजन कार्यालय आयो भनेदेखि आउनुभयो कोही सेवाग्राही भने हामी अहिले तत्काल दर्ता गर्दैनौँ, त्यो दर्ता चाहिँ अब स्थानीय तहबाट हुनेछ भनेर हामीले जानकारी गराइराखेका छौँ।
मैले अलिकति यहाँलाई प्रसङ्गलाई थोरै मोडेँ। अहिले यो सहकारी वृत्तभित्र एकदमै चर्चाको विषय छ कोपोमिस। त्यो कोपोमिस भनेको के हो? आम सहकारी कर्मी यसका बारेमा अनभिज्ञ हुनुहुन्छ।
धन्यवाद गोपाल सर। यो वास्तवमा यहाँको यो मिडिया मार्फत सबै सहकारीले बुझ्नुपर्ने महत्त्वपूर्ण एउटा कोकोमिस भन्ने छ, जसलाई हामी सफ्टवेयर भन्छौँ। त्यो सफ्टवेयरमा के छ अहिले भने मै एउटा ट्रेनिङ लिएर आउने, इटरीमा एकचोटि मन्त्रालयले 4 दिनको ट्रेनिङ ल्याएको थियो। त्यो कोकोमिस भनेको यसको फुल फर्म हुन्छ कोअपरेटिभ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो के हो त भन्दा तपाईँले आज के निर्णय गर्नुभयो, कसलाई ऋण लगानी गर्नुभयो, को मान्छे ऋणी भयो, बचत कसले कति जम्मा गर्यो, आजको आजै तपाईँले त्यो सफ्टवेयरमा अपलोड गर्नुपर्छ।
अपलोड गर्नुपर्छ,
त्यो अपलोड गरिसकिसकेपछि डिभिजन कार्यालय सम्बन्धित सदस्यले पनि खोलेर हेर्न चाह्यो भने सदस्यले पनि, सञ्चालकले पनि, मन्त्रालयले पनि, विभागले पनि त्यो सबैले हेर्न सक्ने छ। जस्तो अहिले अब एउटा कालो सूचीमा परेको व्यक्ति चाहिँ ऋण खायो फल्ला सहकारीमा फल्ला सहकारीमा भन्ने कुराहरू छ। आज कसलाई ऋण दियो भन्ने बित्तिकै त्यसलाई 4 ठाउँमा 5 ठाउँमा ऋण खाएको छ भने पनि त्यो तुरुन्तै जानकारी प्राप्त हुन्छ। त्यो इन्फर्मेसन सिस्टम अहिले मन्त्रालयले फुल्ली रूपमा लागू गर्ने भनेर पुरा सबै ठाउँमा ट्रेनिङ, सबै क्षेत्रमा ट्रेनिङ दिएर व्यवस्थापन गर्दैछ। हामी पनि त्यसलाई तपाईँको इमेल मार्फत हरेक कुराहरू मार्फत यो जानकारी गराइराखेका छौँ डिभिजन सहकारी कार्यालयले। अब यो कोपोमिस लागू भइसकिसकेपछि सहकारी आफै ट्र्याकभित्र, आफै नियमनकारीभित्र र आफै सहकारीको क्षेत्रमा उनीहरूले गर्नुपर्ने कुराहरू सबै कुरा सन्देश सम्बन्धित निकायले प्राप्त गर्ने हुँदा को गलतमा छ, को सही बाटोमा गइरहेछ भन्ने कुरो जानकारी यो कोकोमिसले सजिलो त्यसैभित्र सम्पूर्ण ब्यालेन्स सिटदेखि लिएर इतिश्री र इन्डिभिजुअल रूपमा समेत सन्देश दिने र एउटा व्यक्तिले कहाँ कहाँ ऋण खायो भन्ने कुरो पनि तत्काल जानकारी प्राप्त हुने हुँदा यो कोपोमिस लागू भइसकेपछि ती अन्यको तपाईँको यो सफ्टवेयरहरू वास्तवमा फेज आउट हुन सक्छन्।
किनभने त्यसैमा सम्पूर्ण कुरा फेज आउट हुन सक्छ। त्यसो भए त हामीले अहिलेसम्म अप्ठ्यारो महसुस गरिरहेको साख सूचना केन्द्र को पनि यसले परिपूर्ति गर्छ।
हो, गर्छ, एकदम मजाले गर्छ। साख सूचना जुन थिएन हिजो, आज अब गर्छ। यो कोपोमिस लागू भयो भने यो अलिक हार्ड छ। म आफै पनि ट्रेनर भएर त्यहाँ सिकेर ट्रेनिङ लिएर आएको हुनाले त्यहाँ हामी तालिममा सहभागी हुनाले अब साँच्चै यो कोपोमिस लागू भयो भने धेरै सहकारीहरू चाहिँ मर्च हुन्छन् भन्ने कुराहरू पनि त्यहाँ पनि चलेको थियो। फरक पर्दैन,
तर तपाईँहरू त अब रहनुहुन्न नि त, अब फेरि कसले गर्छ त्यसको संयोजन?
त्यो त उनीहरू आफै सहकारीहरूले गर्नु पर्यो, सम्बन्धित स्थानीय तहले गर्ने भयो, म प्रदेशबाट मन्त्रालयले गर्ने भयो, यो दुइटाले त गर्छ।
यसमा फरक छैन। मन्त्रालय यसमा पुरा लागिरहेको छ, यसको कार्यविधि बनाइराखेको छ, यसको लागि तयारी भइरहेको
अहिले सङ्क्रमण काल छ, नयाँ ऐन आएको छ, यहाँहरू दर्ता पनि गर्नुभएको छैन, खारेज गर्ने अधिकार पनि दिएको छैन।
छ।
यही बेलामा काठमाडौँमा जस्तै ठुला ठुला घटनाहरू भए सहकारीका विषयमा हामीले धेरै पटक चर्चा गर्ने गर्छौँ नि,
गुण सहकारी।
गुण सहकारी, गुण कोअपरेटिभको त्यस्तै खालका घटनाहरू यहाँ हुन पुगे भने यसको दोष अथवा यसको जिम्मेवारी कसले लिने? तपाईँहरू पनि निष्क्रिय अथवा अब नयाँ नियन्त्रण पनि छैन, नियमन पनि छैन, तपाईँहरूलाई कारवाही गर्ने अधिकार पनि छैन। यस्तो बेलामा हुने घटनाहरूको दोष राज्यले लिन्छ, तपाईँले लिनुहुन्छ कि सम्बन्धित सहकारी अभियानले लिने?
अब यसको लागि तत्काल अहिले ऐन प्रारम्भ भइसकेको छ, त्यो ऐनै लागू हुनेछ। अहिले तत्काल तपाईँको यदि त्यस्तो कुनै आर्थिक घोटाला समस्या पर्यो, आर्थिक घोटाला भयो भने यो ऐन अनुसार तत्काल हामीले विभागसँग सहमति लिएर, मन्त्रालयसँग सहमति लिएर हामी डिभिजन कार्यालयले एक्सन लिने हो कि मन्त्रालयले लिने हो कि अभियानले लिने हो कि कसले लिने हो, हामी त्यसमा तत्काल कारबाही
होइन, दुर्घटना हुँदैछ भन्ने जानकारी पूर्व सूचना पाउनुभयो नि त तपाईँहरू कारबाहीमा लाग्नुहोला, रोक्न लाग्नुहोला।
हो।
अचानक दुर्घटना भनेको त अचानक नै हुन्छ नि त, त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
अचानक हुन्छ त्यो भने यो ऐन आकर्षण हुन्छ, कारबाही गर्छ डिभिजनले।
हामी हाम्रो कार्यक्रमको लगभग लगभग अन्तिम क्षणमा छौँ। अन्त्यमा भनिदिनुहोस् न आम सहकारी कर्मीहरूलाई, यो साझा सहकारी मञ्च टेलिभिजन कार्यक्रम मार्फत आम सहकारी कर्मीहरूलाई जिल्ला डिभिजन सहकारी कार्यालयको सहकारी निरीक्षक दिल्ली दाहाल के भन्नुहुन्छ?
धन्यवाद गोपाल सर। म यो साझा मञ्च मिडिया प्रणालीलाई धन्यवाद दिन चाहन्छु। मेरा कुरा समेत राखेर यो प्रसारण गर्ने अवसर दिनुभयो। म आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्छु झापा जिल्लाका सहकारी कर्मी साथीहरूलाई, सहकारी सङ्घ संस्थाहरूलाई, जस्तो 926वटा सहकारी संस्थाहरू छन्, यो 15-15 दिनमा चाहिँ सञ्चालन गर्ने कार्यक्रम रहेछ। कमसेकम यो मिडिया, यो साझा मञ्च मिडिया प्रणाली मार्फत चाहिँ कमसेकम तपाईँहरू आइदिएर हाम्रो आफ्नो संस्थाको गतिविधि, आफ्नो संस्थाको बारेमा जानकारी, आफ्नो संस्थाको बारेमा भएका कार्यक्रम, आफ्नो संस्थाको बारेमा भएका नीति नियमहरू प्रसारण गरिदिनु भयो भने सबै सदस्यले सचेत हुन पाउने अवसर प्राप्त गर्नेछन्, उनीहरूले सबै कुराको जानकारी प्राप्त गर्नेछन्। अनि सदस्य बनाउन यहाँ बजारमा हेरौँ, अरू ठाउँमा हेरौँ, के भने मेरोमा सदस्य खाता खोल्दैन भनेर जाने परिपाटी छ। कमसेकम संस्था राम्रो छ भनेर यो मिडिया मार्फत प्रसारण गरिदिनु भने त आफसे आफ सदस्यहरू चाहिँ यो सहकारीको यस्तो रहेछ, यस्तो रहेछ, यसकारण मैले यहाँ सदस्य बन्नुपर्ने रहेछ भन्ने कुरा म सबै सहकारी कर्मीहरूलाई चाहिँ यो मार्फत चाहिँ आफूले कार्यक्रमहरू लिएर किनेर के गरेर हुन्छ यो आफ्नो गतिविधिहरू प्रसारण गरिदिनको लागि झापाकै सम्पूर्ण सहकारी कर्मीहरूलाई, अभियन्ताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब मैले जानेको साँच्चै भनौँ भने अब सहकारीमा नलाग्ने मान्छेको पनि अस्तित्व रहँदैन। अब जो मान्छे सहकारीमा आबद्ध हुँदैन, इजरायलको इतिहासलाई हेर्नु हो भने त त्यहाँको राष्ट्रपति हुनका लागि चाहिँ सहकारी मेम्बर भएको मान्छे मात्रै राष्ट्रपति हुन पाउँछ। अब नेपालमा पनि त्यो तपाईँको जो मान्छे सहकारी सदस्य बन्दैन, जो सहकारी मार्फत कारोबार गर्दैन, अब त्यसको अवस्था चाहिँ अलिक दयनीय हुन सक्छ।
यहाँ आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि गोपालजीलाई धन्यवाद, यो टिमलाई धन्यवाद। यो तपाईँहरूको कार्यक्रम मार्फत मैले आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। म आयोजक टिमलाई हार्दिक धन्यवाद र मेरो तर्फबाट पनि नमस्कार गर्दै बिदा हुन्छु। नमस्कार।
हस्। दर्शकवृन्द, डिभिजन सहकारी कार्यालय भद्रपुरका सहकारी निरीक्षक दिल्ली दाहालको कुराकानीबाट के प्रश्न भएको छ भने मुलुक सङ्घात्मक व्यवस्थामा रूपान्तरित भएपछि अब स्थानीय तहमा नै सहकारीको दर्ता गर्ने, कर राजस्व उठाउने, नियमन र नियन्त्रण गर्ने अधिकार आएको छ। हरेक स्थानीय तहमा एक एकवटा सहकारीका डेस्क बस्नेछन् र त्यहीँबाट हिजोसम्म डिभिजन सहकारी कार्यालयले लिँदै आएका सेवा पाइनेछ। यसो हुँदा स्थानीय तहका जनप्रतिनिधिहरूले पनि अब सहकारी जान्दिन भनेर पन्सिन पाउने तथा सहकारी सम्बन्धी तालिम, गोष्ठी, नियन्त्रण र नियमनमा उच्च चासो राख्नुपर्ने बेला आएको देखाउँछ। प्रिय दर्शक, आगामी अङ्कमा पनि हामी सहकारीका अगुवा अभियन्ताहरूसँग सहकारी संवाद मार्फत यस्ता अनेकन नयाँ जानकारीहरू दिइने रहनेछौँ। दर्शकवृन्द, कार्यक्रममा अब पालो भएको छ सहकारी वृत्तचित्र हेर्ने। यस सेगमेन्टमा हामी सहकारी सङ्घ संस्थाको चिनारी र संस्थाको आरोह र अवरोहका घटनाहरूलाई समेटेर अन्य सहकारीहरूका लागि अभिप्रेरणा जगाउने प्रयास गर्नेछौँ।
आजको अङ्कमा हामी झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 11 स्थित दुधेमा सञ्चालित श्री 87 महिला मौरी पालन सहकारी संस्था लिमिटेडको वृत्तचित्र प्रस्तुत गर्न लागिरहेका छौँ। सहकारीको माध्यमबाट कसरी कृषि व्यवसाय गर्नुपर्छ र पारिवारिक जीवनस्तरमाथि उकास्न सहकारीको भूमिका कस्तो रहनुपर्छ भन्ने कुरा सिक्न सो सहकारीबारे प्रस्तुत सामग्री तपाईँका लागि सहयोगी बन्न सक्नेछ।
गाउँ गाउँमा सहकारी, घर घरमा रोजगार।
सहकारीको माध्यमबाट गरिएको व्यवसायले मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ, तर कसरी? झापाको शिवशताक्षी 11 दुधेमा एक दशकदेखि सञ्चालित 87 महिला मौरी पालन सहकारी संस्थालाई नजिकबाट निहाल्ने हो भने यसको एउटा गहिरो उदाहरण भेट्न सकिन्छ। स्थानीय महिलाहरूले बचत गर्ने बानीको विकास गर्न खोजेका जुनतारा सामुदायिक बैंक, गाउँले सामुदायिक बैंक, झरना सामुदायिक बैंक र 87 सामुदायिक बैंकहरूको सहकार्यमा 2063 सालमा 87 महिला कृषि सहकारी संस्था स्थापित भएको हो। सहकारीका सदस्यहरूले धेरै मात्रामा मौरी पालन गरेर आयस्तर उकास्न थालेपछि फेरि 2070 साल वैशाखमा संस्थाको नाम 87 महिला मौरी पालन सहकारीमा रूपान्तरित भएको छ। गुणस्तरीय महको उत्पादन, भण्डारण र बिक्री वितरण गरेर सदस्यको आर्थिक अवस्था र जीवनस्तर माथि उकास्ने संस्थाको मुख्य उद्देश्य रहेको अध्यक्ष केशमाया थेबे बताउनुहुन्छ। समूहका दुईजनाले मौरी पालेर अभिप्रेरणा जगाउँदै जाँदा सहारा नेपालले 10 घार मौरी अनुदानमा दिएपछि यसले व्यावसायिकता लिएको अध्यक्ष थेबे सुनाउनुहुन्छ।
हामीले जति पनि सहयोग भनेको सहारा नेपालबाट भएको छ हैन, उहाँबाट 10 घार लिएर पनि हामी टाट पल्टेर पनि फेरि पनि उहाँ हाम्रो व्यवस्थापकज्यू र उपाध्यक्षज्यू धनमाया थापा उहाँहरू दुईजना फेरि पनि गएर हामीलाई भएन, यो हामीले अब संस्थामा लगेको पनि यो हामीले सकेन भनौँ। यो चाहिँ के हुँदो रहेछ भने पहिले तालिम मात्रै गरियो, तालिम गरियो तर त्यसमा प्र्याक्टिकल हाम्रो भएन क्या, राम्ररी प्र्याक्टिकल नभएको कारणले गर्दा चाहिँ हाम्रो यो टाट पल्ट्यो। अनि फेरि पनि हाम्रो एकजना गुरु हुनुहुन्थ्यो भेटल, अमरदीप भेटल भन्नुहुन्छ, उहाँबाट फेरि हाम्रो व्यवस्थापकज्यू हार्नु भएन, यस्तो सङ्घर्ष गरिराख्नुभयो होइन। अनि उहाँबाट फेरि पनि ल्याएर अहिलेसम्म उहाँले चलाइराख्नु भएको छ। उहाँको त अहिले भनौँ जीवन कहाँ पुग्यो, हामी अब कहाँ छौँ, उहाँ कहाँ हुनुहुन्छ।
हाल सहकारीमा आबद्ध 120 जना सदस्यहरूले 700 घार मौरी पालेका छन्, जसबाट वार्षिक 10,000 केजी शुद्ध एवं गुणस्तरीय मह उत्पादन गर्ने गरिएको छ। गाउँघरमा समूह बनाई दैनिक 5-10 रुपैयाँ सङ्कलन गरेर सुरु गरिएको सामुदायिक बैंक नै अन्तत मौरी पालन सहकारीको आधारस्तम्भ बनेको थियो। 2064 सालमा 350 केजी मह उत्पादन हुँदा बिक्री गर्न गाह्रो भएकोले झोलामा महको बोतल बोकेर बजार बजार घुमेका दिनहरू र आज 10,000 केजी मह उत्पादन हुँदा पनि माग धान्न नसकेको अवस्थालाई विश्लेषण गर्दा दुःख गरेमा नाम र दाम कमाउन सकिने रहेछ भन्ने अनुभूत गरेको संस्थाका व्यवस्थापक देवी कुमारी ओली दाहालको अनुभूति छ।
गाउँमा सासानो समूह जुन 5 रुपियाँ र 10 रुपियाँ बचत गरेर सङ्कलन गरेर यहाँसम्म आएका हौँ। त्यति बेला हाम्रो सहारा नेपाल साकोसको कार्यकारी निर्देशक आदरणीय सर महेन्द्र गिरीले तपाईँहरू सहकारी बन्नुहोस् र तपाईँहरूले व्यवसाय छान्नुहोस् भन्दै गर्दा हामीले हाम्रा पौराणिक हिसाब किताबमा जे जे गरेका थियौँ, कसैले बङ्गुर पालेका थियौँ, कसैले बाख्रा पालन गरेका थियौँ, कसैले कुखुरा गरेका थियौँ आदि इत्यादि लिएर आउँदा यो तपाईँहरूको मौरी पकेटको एरिया हो, तपाईँहरू मौरी पालन गर्नुहोस् भनेर 2060 सालदेखि हामीले सञ्चालन गरेको मौरी पालन र हामीले व्यावसायिक रूपमा र संस्था दर्ता गर्दै गर्दा हामीलाई 2063 सालमा हाम्रो संस्था दर्ता भएर 63-64 देखि हामीले चाहिँ एउटा व्यावसायिक रूपमा उत्रेको संस्थाले 320 केजी मह उत्पादन गर्दै गर्दा हामीले बेच्न नसकेर त्यही सहारामा जबरजस्त पुर्याएको ती दिनहरू अहिले सम्झिँदा हामीलाई नै आफैलाई कति कहाली लाग्दो छ। र अहिले भनेको हाम्रो चाहिँ 10,000 केजी मह चाहिँ आनन्दले बिक्री भइरहेको छ।
संस्थामा 500 जना सेयर सदस्य रहेकोमा 120 सदस्यले मौरी पालेका छन्। दुई घारबाट सुरु गरेका व्यवसायीले अहिले मौरीका 50 घार पुर्याएका छन्। 50 घार मौरी पाल्ने सदस्यले वार्षिक 7 देखि 10 लाख रुपैयाँ हाराहारी आम्दानी गर्ने गरेको सुनाउनुहुँदै परिवारलाई आत्मनिर्भर र स्वावलम्बी बनाउन आफू सदस्य रहेको सहकारी सक्षम रहेको डिकुरा देवी गजुरेलको अनुभव छ। बालबच्चाको शिक्षा दीक्षा एवं परिवार सञ्चालनमा महको बिक्रीले राम्रो भरथेक गरेको उहाँ बताउनुहुन्छ। संस्थामा सञ्चालक समिति, लेखा समितिसँगै शिक्षा उपसमिति, ऋण उपसमिति, मह व्यवस्थापन उपसमिति, बजेट मस्यौदा उपसमितिहरू गठन गरेर काम विभाजन गरिएको छ। मौरीको मह प्रशोधनतर्फ डेकुरा देवी गजुरेल दाहाल, सुशीला पाठक र मन्जु नायकलाई जिम्मेवारी दिएको छ। घरबाट निकालिएको मह प्रशोधन गर्न 150 केजी क्षमताको प्रशोधन मेसिन गरिएको बारे जानकारी गराउनुहुँदै सुशीला पाठक र डेकुरा देवी गजुरेल।
सुरुमा बाल्टीमा आउँछ, जमेको मह हुन्छ। यसलाई तरल पदार्थ बनाउनको लागि हामी चाहिँ यहाँ राख्छौँ। यो बट्टा यहाँ खनाइसकेपछि यसलाई भनौँ हामी 55देखि लिएर 60सम्मको हिटमा तताउँछौँ। तताएर चाहिँ यहाँनिरबाट हामी झार्छौँ।
यो यसरी प्रशोधन भइसकेपछि तुरुन्त चिस्यान गरेर हामी तुक्को भर्न सक्छौँ। अब अहिले हामीले हिजोको मह आज भर्नलाई तयारी छौँ। अब यो भरिसक्छौँ अनि यो झार्छौँ अनि यो झारेर फेरि अरू माथि प्रशोधनमा हाल्छौँ। अब यहाँ रुगारुङ गर्नुपर्ने भयो, तर चिस्यान थियो भने हामीले रुगारुङ गर्नु पर्दैन थियो।
आर्थिक वर्ष 2073-74 को अन्त्यमा 87 महिला मौरी पालन सहकारीको चुक्ता सेयर पुँजी 50,36,000, निक्षेप मौजदात 39 लाख तथा सदस्यहरूमाझ लगानीमा रहेको कर्जा 1,56,000 रुपैयाँ रहेको तथ्याङ्क छ। कर्जा लगानी गरिएका क्षेत्रहरूमध्ये मौरी पालनका लागि मात्र 50 जनालाई 80,62,000 रुपैयाँ उपलब्ध गराइएको संस्थाले जनाएको छ। यसबाहेक च्याउ तथा सब्जी एवं फलफूल खेतीका लागि करिब 15 लाख रुपैयाँ र दुध डेरी सञ्चालन, गाई कुखुरा र बङ्गुर पालनमा लागेका सदस्यहरूमाझ 5 लाख रुपैयाँ कर्जा लगानी गरिएको छ। महको उत्पादन र बजारीकरणबाट सदस्य परिवारलाई आत्मनिर्भरताको बाटोमा डोर्याएको छ भने आफ्नो सहकारीले मुलुकमा नै पहिचान बनाउँदै लगेको व्यवस्थापक देवी दाहाल बताउनुहुन्छ। उहाँका अनुसार संस्थाले डिभिजन सहकारी कार्यालय भद्रपुर र झापा जिल्ला सहकारी सङ्घबाट उत्कृष्ट सहकारी सम्मान प्राप्त गरेको छ। यति मात्र होइन, राष्ट्रपति कृषि पुरस्कारबाट जिल्ला कृषि विकास कार्यालय मार्फत नगद 10,000, क्षेत्रीय कार्यालयबाट 25,000 र विभागबाट 1 लाख रुपैयाँले संस्थालाई पुरस्कृत गरिएको छ। यसैगरी सहारा नेपालबाट पनि 87 महिला मौरी पालन सहकारीले 1 लाख रुपैयाँ पुरस्कार पाएको छ। मौरी पालनबाट संस्थाका सदस्यहरूको आर्थिक अवस्था सकारात्मक परिवर्तन हुँदै आएको व्यवस्थापक देवी दाहाल बताउनुहुन्छ।
हामीले मौरीबाट एउटा जीवन परिवर्तन गर्ने वातावरण पाएका छौँ र जीवनलाई आत्मनिर्भर हुने सक्षमता हुने एउटा वातावरण मौरीबाट पाएका छौँ।
तत्कालीन 87 धाम गाविसले उपलब्ध गराएको 5 कट्ठा जमिन संस्थाको मातहतमा छ। सोही जमिनमा हाल संस्थाका साना साना दुईवटा भवन छन्। एउटा नयाँ भवनमा मह बिक्री केन्द्र, व्यवस्थापनको कार्यकक्ष र बैठक कक्ष छ भने अर्कोमा मह प्रशोधन कक्ष र भण्डारणको व्यवस्था मिलाइएको छ। तर व्यावसायिक प्रगतिका लागि सो भवन पर्याप्त नभएकाले विभिन्न दाताहरूको सहयोगमा नयाँ भवन निर्माण गर्ने लक्ष्य लिएर मङ्सिर 27 गते भवनको शिलान्यास पनि गरिएको छ। 82 फिट लम्बाइ र 34 फिट चौडाइको अतिथि सदन निर्माणका लागि सहकारीको आन्तरिक स्रोतबाट 10 लाख, सांसद विकास कोषबाट 5 लाख र संस्थाका स्वर्गीय सदस्य खगमाया गजुरेलका बुबा भक्तिप्रसाद गजुरेलले 5 लाख रुपैयाँ गरी कुल 20 लाख रुपैयाँको व्यवस्थापन गरिएको छ भने भवन निर्माणकै क्रममा दाताहरू समक्ष जाने योजना बनाइएको छ। संस्थाका हरेक मौरी पालक कृषकबाट अतिथि सदन भवन निर्माणका लागि न्यूनतम 5 केजी महको योगदान रहने निर्णय भइसकेको छ। संस्थाका सदस्य मौरी पालक कृषकहरूले चरीचरणका लागि मध्य नेपालको चितवनसम्म लैजाने गरेका छन्। शिवशताक्षी नगरभित्रकै चन्द्रगढी कृषि फर्म, अर्जुनधाराका विभिन्न स्थानमा पनि चरीचरणमा लगिने गरिएको संस्थाका लेखा समिति संयोजक फुलकुमारी चौधरी बताउनुहुन्छ। संस्थाका व्यवस्थापक दाहालको प्रेरणाले धेरै सदस्यहरू मौरी पालनमा आकर्षित भएको उहाँको भनाइ छ। तर स्वरोजगार कोषबाट फिर्ता हुनुपर्ने ब्याज नपाएकोमा चाहिँ उहाँ गुनासो गर्नुहुन्छ।
युवा स्वरोजगार कोष भन्छन् नि, हो, उहाँबाट चाहिँ हाम्रो यसपालि चाहिँ अलिकति तलमाथि गरिदिएका छन्, किनभने हाम्रो जुन हाम्रो 60% ब्याज फिर्ता हुन्छ भनेर भन्नुभएको थियो उहाँले, उताबाट चाहिँ हामीलाई त्यो फिर्ता चाहिँ भएको छैन अहिलेसम्म चाहिँ, त्यो चाहिँ रहिरहेको छ, अरू भइरहेको छ हाम्रो।
सहकारीको माध्यमबाट सदस्यहरूले आर्थिक लाभ मात्र लिने नभई व्यावसायिक जीवनमा रमाउन पनि सकिने सदस्य सन्तकुमारी मुखिया बताउनुहुन्छ। तर कृषि बिमाको बारेमा जानकारी नहुँदा मौरीमा हुने क्षतिले आफूलाई समस्यामा पार्ने गरेको उहाँ ध्यानाकर्षण पनि गराउनुहुन्छ। मौरी पालनको फाइदासँगै अत्यन्त संवेदनशील प्राणी भएकाले मौरीको संरक्षणमा किसानले धेरै ध्यान दिनुपर्ने सुझाव दिनुहुँदै सन्तमाया मुखिया भन्नुहुन्छ।
मैले थाल्दाखेरि 2 गोलाबाट सुरुवात गरेँ, अहिले मेरो 50 गोला छ। अनि छोराहरू अहिले त्यही मौरीसँग चाहिँ रमेका छन्। म्याक्सिमम पोहोर मैले 7 लाख रुपियाँ चाहिँ लिएको रहेछु होइन मेरो खातामा हेर्दाखेरि। तर त्यो सबै मेरो खया खर्चमा काटिवरी मलाई मुनाफा बसेको चाहिँ 5 लाख। पोहोर मेरो 9 गोला मौरी सकियो पनि, किनभने मैले उहाँ अर्जुन धारादेखि उतापट्टि मैले लाबर बोटमा लगेर चरण राखेको थिएँ। अनि त्यो चरणमा मेरो के को कमीले भयो न के भयो, अब मेरो साथीहरू 2 जनाको पनि थियो, ठ्याक्कै मेरो 9 गोला मौरी चाहिँ त्यहीँ सकिएर मैले फोटो पनि खिचेर अहिलेसम्म राखेको छु। त्यो हामीले बिमा गऱ्यौँ भने चाहिँ पाइने रहेछ, कृषि उमा चाहिँ बिमा गरियो भने त्यसको 50% चाहिँ केही हुन्छ होला। तर त्यसको शीर्षक भाइ चाहिँ जानुपर्ने, हामी शीर्षक जाने छैन सर।
संस्थाका सञ्चालकहरूका अनुसार पूर्वका सहरी क्षेत्रसहित पहाडी जिल्लाहरूमा र राजधानी काठमाडौँबाट पनि आउने गरेको छ। हाल प्रशोधित महको मूल्य प्रति केजी 800 रुपैयाँ निर्धारण गरिएको छ भने कम तौलका बट्टाको मूल्य केही बढी पर्ने गरेको छ। प्रशोधन र प्याकेजिङबारे जानकारी गराउनुहुँदै फेरि सुशीला पाठक र डेकुरा देवी गजुरेल।
10 केजी बिल गर्नुहुनेलाई होलसेल दाममा दिन्छौँ, 10 केजीभन्दा मुनिकोलाई दिँदैनौँ। 10 केजी लानुभयो भने जो कोहीलाई दिन्छौँ। 1 केजी लानुभयो भने 560मै दिन्छौँ, आधा केजीको 600मा दिन्छौँ।
आज ग्रामीण महिलाहरूको लगनशीलताले 87का महिलाहरूको जीवन परिवर्तन हुँदै गएको छ। सहकारीको माध्यमबाट नेपालीको आर्थिक अवस्थामा सुधार ल्याउन सकिन्छ भन्ने कुरालाई प्रमाणित गरिएको छ। शुद्ध मह जम्छ, प्रशोधित मह जम्दैन भन्ने बुझाउन पनि उहाँहरू अग्रसर बन्दै जानुभएको छ। सहकारी अभियन्ताहरूले पनि 87 महिला मौरी पालन सहकारी संस्थाको स्तुत्य प्रयासलाई बुझेर साथ दिनुपर्ने देखिन्छ। सानो प्रयास र थोरै लगानीबाट उत्पादन गरेको 87 महले भारतीय उत्पादन डाबर र पतञ्जलीसँग प्रतिस्पर्धा गर्नु परिरहेको वर्तमान अवस्थालाई निहाल्दा यसको संरक्षणका लागि राज्यका नीति निर्माण समेत चनाखो बन्नुपर्ने आवश्यकता देखिन्छ।
मौरी पालेर हामी समुन्नत बन्न सक्छौँ। आदरणीय दर्शक, सहकारी क्षेत्रका यिनी विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमको लागि निर्धारित समय सकिनै लागेको छ। कार्यक्रमलाई अझ रोचक, परिष्कृत र उपयोगी बनाउन के गर्नुपर्छ? तपाईँबाट प्राप्त हुने प्रतिक्रिया, सल्लाह र सुझावको हामी सदैव अपेक्षा गर्दछौँ। तपाईँ सदस्य रहेको सहकारीका संस्थागत, सामाजिक एवं बाह्य कार्यक्रमहरूबारे हामीलाई खबर गरेर समाचार प्रस्तुत गर्ने अवसर दिनु नै हुनेछ भन्ने हामी अपेक्षा पनि राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।